सबभन्दा पहिला सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। हालसम्म सामाजिक सुरक्षा प्राप्त गर्ने 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको सङ्ख्या 16,60,000
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
रहेको छ। त्यसैगरी दलित 60 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिक 1,61,000, एकल महिला 60 वर्ष पुरा भएको 1,73,000 र क्षेत्र तोकिएको ज्येष्ठ नागरिक 60 वर्ष पुरा भएको 17,159 छ। यो गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हो र यो हामी सबैलाई जानकारी नै छ। मासिक रु 4,000को दरले यो सामाजिक सुरक्षा भत्ता प्राप्त हुन्छ। त्यसैगरी यातायात सेवामा छुट सुविधा प्रदान गरिएको छ। सबै सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकको लागि कम्तीमा 2वटा सिट सुरक्षित गरिएको र यात्रु भाडा दरमा कम्तीमा 50% छुट प्रदान गरिएको छ। स्वास्थ्य सेवा तथा औषधि उपचारको क्षेत्रमा ज्येष्ठ नागरिकहरूको लागि सरकारी, सामुदायिक र निजी स्वास्थ्य संस्थाहरूमा बहिरङ्ग तथा अन्तरङ्ग सेवामा निश्चित प्रतिशत शय्यासहितको ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरी स्वास्थ्य उपचार लिन सक्ने व्यवस्था गरिएको छ। यद्यपि यो ज्येष्ठ नागरिकको सेवाको प्रभावकारिताको सन्दर्भमा पक्कै पनि प्रश्न छ, यसलाई पूर्ण प्रभावकारी बनाउन सकिएको छैन। सरकारले तोकेको स्वास्थ्य संस्थाले तोकिएको सङ्ख्यामा ज्येष्ठ नागरिकले उपचार गराउँदा लाग्ने शुल्कमा 50% छुट दिएको छ। 77 जिल्लाका 94वटा अस्पतालहरूबाट यस्तो सेवा हाल उपलब्ध हुन सक्छ। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूको लागि निशुल्क स्वास्थ्य बिमा 1 लाखसम्मको स्वास्थ्य बिमा उपलब्ध गराइएको छ। 80 वर्षदेखि 84 वर्षसम्मका ज्येष्ठ नागरिकलाई अस्पतालले तोकिए बमोजिमको अस्पतालमा उपलब्ध हुने सेवाहरू निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई अस्पतालमा उपलब्ध हुने सबै प्रकारका सेवाहरू निशुल्क उपलब्ध गराइएको छ। त्यसैगरी चालु आर्थिक वर्षको ज्येष्ठ नागरिक दिवस 2082 पुस 11 गतेदेखि हटलाइन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा सञ्चालन गरिएको हटलाइन सेवा 1115मा ज्येष्ठ नागरिक सम्बन्धी सूचना र स्वास्थ्य सेवा प्राप्त हुन सक्ने गरी यसलाई विस्तार गरिएको छ र यही दिनकै अवसरमा माननीय मन्त्रीज्यूको प्रयासमा प्रदेशका ज्येष्ठ नागरिक मैत्री सामुदायिक अस्पताललाई एम्बुलेन्स सेवा उपलब्ध गराउने गरी आवश्यक तयारी गरिएको म जानकारी गराउन चाहन्छु।